नमस्ते। ग्रामीण पत्रकारिताको प्रयास मोफसल मिडिया ग्रुपको साप्ताहिक कार्यक्रम जम्का भेट हेरेर बसिरहनुभएका तमाम दर्शकबिनहरूमा म कार्यक्रम सञ्चालक रमेश खड्का कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकबिन, यस कार्यक्रममा हामी मुख्यतः समाजका विभिन्न तह र तब्कामा आफ्नो नाम कमाउन सफल व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। हरेक हप्ता एक नयाँ अनुहारसँगको बहस, छलफल, समसामयिक विषयवस्तुहरूको चर्चा परिचर्चा यस कार्यक्रममा गर्ने गर्दछौँ। दर्शकबिन, हामीले केही हप्ता यता यस जम्काभेट कार्यक्रमलाई मलेसिया संस्करणको रूपमा प्रस्तुत गरिरहेका छौँ। यस कार्यक्रम तपाईँले कहिले देख्न सक्नुहुनेछ पत्रकार अर्जुन काफ्लेबाट भने कहिले म स्वयंले सञ्चालन गरिरहेको छु। हामी यस कार्यक्रममा तपाईँलाई देखाउनेछौँ मलेसियामा रहेर रोजगारी गर्दै नेपालका विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर आफ्नो नाम विश्वसामु परिचित गरिरहनुभएका प्रतिभाहरूको खोजीको रूपमा मलेसियामा रहेका सर्जक, कलाकार, त्यसै गरी व्यवसायी, त्यसै गरी पत्रकारहरूको जीवनसँग सम्बन्धित जम्काभेट हामी प्रस्तुत गरिरहेका छौँ। आजको हप्ता हामीसँग एकजना त्यस्ता व्यक्तित्व रहनुभएको छ जो विगत 4 साल पहिले मलेसियामा रोजगारीको लागि आउनुभई नेपाली गीत सङ्गीतको क्षेत्रमा, विशेष गरी गायनको क्षेत्रमा आफ्नो भविष्य खोजिरहनु भएको छ। आउनुहोस्, आजका पाहुनालाई कार्यक्रममा सिधै स्वागत गरौँ। आइदिपजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
मलेसियाको बसाइ चाहिँ कस्तो भइरहेको छ नि?
मलेसियाको बसाइ भन्नुपर्दाखेरि अहिले राम्रै छ।
कति सालदेखि मलेसियामा रहनुहुन्छ?
अहिले समथिङ 5 वर्षको हाराहारी मलेसियामा अहिले बसोबास गर्दै आइसकेको छु।
हाम्रो सम्पूर्ण जम्काभेट कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई आइदिप के हो वास्तवमै, नेपाली गीत सङ्गीतमा के छ, आफ्नो परिचय कसरी गर्न चाहनुहुन्छ?
म गीत सङ्गीतलाई के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकहरूले रुचाएर गीत सङ्गीतलाई अगाडि बढाउनको लागि दर्शकको हातमा हुन्छ। हामी कलाकार भनेको त दर्शकको हातमै हिँड्नुपर्छ।
तपाईँको अलिकति पृष्ठभूमितर्फ म जान चाहे, तपाईँको घर, त्यसै गरी आफ्नो पुरा परिचय हाम्रो दर्शकवृन्दलाई दिनुहोस् न।
मेरो घर भोजपुर जिल्ला पऱ्यो होइन, कोट गाविस 6।
तपाईँ भोजपुरदेखि मलेसिया आउनुभएको छ होइन, त्यसै गरी गीत सङ्गीतमा आफूलाई चाहिँ अगाडि बढाइरहनु भएको छ। के छ मलेसियामा रहेर रोजगारी गर्दै नेपाली गीत सङ्गीतमा अगाडि बढ्नको लागि कतिको सहज रहेछ त?
यसलाई हेर्दाखेरि सहज पनि छ, यसलाई धेरै कठिन पनि छ। निहालेर हेर्दाखेरि सङ्गीत क्षेत्रलाई हेर्दाखेरि कठिनमा अलिकति बदलिनको लागि, कलाकारितामा बदलिनको लागि धेरै मुस्किल छ।
समय कसरी म्यानेज गर्नुहुन्छ? ड्युटी पनि जानुपर्ने हुन्छ होइन, 12 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ, त्यसै गरी तपाईँ स्टेज सो पनि जानुहुन्छ, समय चाहिँ कसरी मिलाउनुहुन्छ त?
यसमा मेरो टाइम सेटिङ छ। एक त अब ड्युटीको टाइममा ड्युटी गर्छु, ड्युटी सिधाएर त्यस लगत्तै आफ्नो साङ्गीतिक क्षेत्रलाई चाहिँ टाइम दिएर अहिलेसम्म यहाँसम्म अगाडि बढ्नु र स्टेज सो पनि अहिले मलेसियामा बसेर धेरै पटक नै अब गरी पनि सकेँ दर्शकहरूको माझ।
जस्तो कि शनिबारको छुट्टी हुन्छ, त्यसै दिन तपाईँले स्टेज सोमा जानुहुन्छ, भाग लिनुहुन्छ होइन। तपाईँलाई दर्शकवृन्दहरूले एउटा स्टेजमा देख्दाखेरि होइन, हिजो तपाईँ एउटा नेपालमा हुनुहुन्थ्यो, एउटा सर्वसाधारण हुनुहुन्थ्यो, अनि अहिले स्टेजमा तपाईँ पस्किसक्दाखेरि आफूलाई कस्तो फिल गर्नुहुन्छ?
मलाई जहाँसम्म स्टेजमा पुग्दाखेरि दर्शकबाटै मलाई चाहिँ अब हौसला प्रस्तुत गरिसकेपछि मलाई अलिकति आफ्नै उमङ्ग, म चाहिँ अहिले पहिले कुन ठाउँमा थिएँ र अहिले यो ठाउँमा आइपुग्दाखेरि मैले जुन यो ठाउँमा आएर चाहिँ मैले केही गर्न सकेँ भनेर चाहिँ मेरो चाहिँ महसुस भइरहेछ।
पक्कै पनि आइदिपजी, एउटा आफूलाई गर्व पनि हुन्छ होइन। तपाईँ नेपाली गीत सङ्गीतको गायन विधामा अगाडि हुनुहुन्छ, के छ नेपालमा रहँदाखेरि यस क्षेत्रमा केही तपाईँ अध्ययन गर्नुभएको छ, केही सङ्गीत सिक्नुभएको थियो कि के छ तपाईँको बारेमा?
मैले शास्त्रीय चाहिँ समथिङ 4 वर्ष चाहिँ कोर्स लिएँ।
कुन ठाउँमा गर्नुभयो?
मैले सातबाट शून्यमा कल्चरबाट चाहिँ।
तपाईँ शास्त्रीय सङ्गीतदेखि यहाँसम्म आउनुभयो होइन, अहिलेसम्म आउँदाखेरि कतिवटा गीत सङ्गीत, कतिवटा गीतहरू चाहिँ दर्शक तथा श्रोताबिनहरूलाई पस्किसक्नु भएको छ?
अहिलेसम्म मैले चारवटा गीतहरू दर्शकको पस्किसकेको छु। फर्स्ट एल्बम तिम्रो सम्झना भन्ने जुन आफ्नै सङ्गीतमा आफ्नै शब्दमा यहाँ चाहिँ एरेन्ज गर्नुभएको छ राजकुमार भुवारज्यूले।
के छ सम्पूर्ण कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकबिनहरूलाई तपाईँको आवाजमा थोरै गुनगुनाउन सक्नुहुन्छ?
म त भरोसा म सानो आफ्नै रचना आफ्नै सङ्गीत र एरेन्ज गर्नुभएको छ राजकुमार पण्डितज्यूले। उहाँ अहिले नेपालमा हुनुहुन्छ भने म यहाँ मलेसियामा बसेर र केही सानो टुक्रा म गुनगुनाउन चाहन्छु। मेरो चोखो माया मारी चढी गइन् डोली, मेरो चोखो माया मारी चढी गइन् डोली, धेरै भयो नदेखेको, धेरै भयो नदेखेको, कस्ती भइन् होली, कस्ती भइन् होली, मेरो चोखो माया मारी चढी गइन् डोली।
मेरो चोखो माया मारी चढिन होली डोली, के छ तपाईँको लाइफमा अथवा जीवनमा, वास्तविक जीवनमा पनि कोही डोली चढेर गएकै हुन् त?
यो वास्तविक नभने पनि अरू काल्पनिकहरू छ। मैले यो शब्द कोर्नुको चाहिँ वास्तविक जस्तै साथीभाइमा पनि देखेको आएर होइन यो शब्दहरू चाहिँ उन्मुख गरेँ।
भन्छन् नि गायककारहरूले अर्काको भावनालाई पनि बुझ्नुपर्छ अरे, गायककारले स्वयं आफूलाई पनि चिनेको हुनुपर्छ, बुझेको हुनुपर्छ भन्छन् होइन। तपाईँले गाउनुभएका गीत सङ्गीतहरूबाट अहिलेसम्म दर्शक तथा श्रोताबिनहरूबाट चाहिँ कस्तो फिडब्याक पाउनुभएको छ, कस्तो कमेन्टहरू पाइरहनु भएको छ?
अहिलेसम्म यो पहिलो एल्बम यो तिम्रो सम्झना भन्ने एल्बम चाहिँ ले चाहिँ अलिकति दर्शकमाझबाट चाहिँ मलाई धेरै हौसलाहरू आइरहेको छ। कमेन्टहरू अहिलेसम्म धेरै नै राम्रै तरिकाले आइरहेको छ।
के भन्छन् दर्शकबिनहरू? तपाईँले एउटा स्टेजमा गीत गाइसकेर कहिलेकाहीँ बाहिर जानुपर्ने हुन्छ, बाहिरी रूपमा तपाईँसँग पर्सनली भेट हुन्छ होइन, तपाईँलाई प्रवासमा रहेर एउटा गीत सङ्गीतमा लाग्दाखेरि तपाईँको फ्यानहरूले चाहिँ के भन्छन्?
उहाँले कुनै पनि स्टेजभन्दा बाहिर भेट्नुभयो भने उहाँहरूले राम्रो भनौँ न, तपाईँको यस्तो सिस्टम लिएर यहाँसम्म आइपुग्नुभयो, कसरी आइपुग्नुभयो, तपाईँ बस्नु नेपालमा बसेर गर्नुपर्ने मान्छे यहाँ आएर चाहिँ प्रवासमा आएर किन आइपुग्नुभयो भन्ने कुराहरू चाहिँ प्रश्नहरू गर्नुहुन्छ चाहिँ।
पक्कै पनि आदिपजी, एउटा कलाकारलाई विश्वको जुनै कुनामा गए पनि आफ्नो प्रतिभा देखाउनको लागि धेरै नै सजिलो हुन्छ होइन, किनभने एउटा भगवान्ले दिएको then पनि हुन्छ। आदिपजी, म अलिकति विस्तृत रूपमा अलिकति तपाईँहरू जति पनि कलाकार हुनुहुन्छ मलेसियामा रहनुभएको होइन, उहाँहरूको बारेमा थोरै अलिकति जानकारी लिन चाहन्छु। जस्तो कि तपाईँहरूले यहाँ हुने गरेका हरेक सामाजिक सङ्घ संस्थाहरूले आयोजना गरेका कार्यक्रमहरूमा गीत गाउनुहुन्छ, स्टेजमा गएर आफ्नो पर्फर्मेन्स दिनुहुन्छ, के छ तपाईँले पारिश्रमिक पाइरहनु भएको छ कि छैन होला?
अहिलेसम्म पारिश्रमिक भनेको अब आफ्नो जुन अर्गनाइज भएर हुने कुरो हो, उहाँहरूले चाहिँ अब इन्भाइट गरेपछि आफूले पनि अब त्यसमा चाहिँ मुख फोर्नुपर्ने हुन्छ।
तपाईँ एउटा समग्र कलाकारहरूलाई प्रतिनिधित्व गर्ने पात्र हुनुहुन्छ। मलेसियामा अन्य कलाकारहरूको अवस्था के छ त? स्टेजमा पर्फर्मेन्स गर्नको लागि जाँदाखेरि आफ्नै खर्चमा जानुपर्ने हुन्छ कि अथवा उनीहरूले केही रकम तपाईँलाई दिन्छन् कि पारिश्रमिकको रूपमा, के छ यो?
सुरु सुरुमा त आफ्नै खर्चमै अब है अलिकति अब परिश्रम गरियो। त्यस पछाडि चाहिँ अलिकति स्टेजहरूमा अगाडि स्टेजमा पुगिसकेपछि चाहिँ मैले पारिश्रमिक लिन थालेँ। त्यस पछाडि चाहिँ म
पक्कै पनि आफूले मेहनत गरेपछि कामको लागि काम गरिसकेपछि दाम पनि लिनुपर्ने हुन्छ होइन। यहाँ रहेका समग्र सङ्घ संस्थामा कार्यरत व्यक्तित्वहरूले पनि बुझ्नुपर्ने हुन्छ, यो एउटा कलाकारको पीडा पनि हो। हामी अलिकति कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ। मलेसिया बसाइ चाहिँ कति समय रहन्छ होला?
अब एक सालसम्म चाहिँ मेरो बस्ने योजनाहरू छ।
के छ मलेसियादेखि नेपाल गइसकेपछि यसै क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ अथवा यहीँ रहन्जेल मात्रै हो, के छ तपाईँको चाहना?
यो मेरो निरन्तरता हो। जुन आफ्नो मेरो निरन्तरता नै देशको लागि मात्रै होइन, मेरो यहाँ जब म स्वदेश फर्किन्छु स्वदेशमा पनि म यसलाई पनि दिन्छु। सङ्गीत क्षेत्रलाई म कहिल्यै बिर्सिनँ।
गीत सङ्गीतमा लागिरहनु भएको छ, घर परिवारको सहयोग कस्तो छ नि?
मेरो घर परिवार एक राम्रो सहयोग छ।
किनकि यो घर परिवार सहयोग नभएको भएदेखि म स्टेजमा आइपुग्न निकै मुस्किल थियो।
म्यारिड हुनुहुन्छ कि सिङ्गल? सिङ्गल। भनेपछि त अवसरहरू धेरै पनि छन् होइन? एउटा गायककार हुनुहुन्छ, स्टेज सो गर्नुहुन्छ, मन पराउँछु, मन पर्यो, माया लाउँछु भन्नेहरूको भिड कतिको छ नि?
त्यो त होला नि, तर मैले त्यसमा इन्ट्रेस्ट लिएको छैन।
भनेपछि तपाईँका फ्रेन्डहरू हुन्छन्, साथीहरू हुन्छन् होइन, कसैका लेडिज साथी हुन्छन्, बोय साथीहरू हुन्छन्, तपाईँको हेर्ने दृष्टिकोण कस्तो हुन्छ? कसैले तपाईँलाई माया गर्छु, मन पराउँछु, एउटा अल्लारे हुनुहुन्छ होइन, गीत सङ्गीतमा लाग्नुभएको छ, तपाईँको सोच्ने दृष्टिकोण चाहिँ कस्तो छ नि दर्शक तथा तपाईँका साथीहरूलाई, विशेष गरी महिला साथीहरूको लागि?
खास चाहिँ मलाई म त्यो वेमा त्यति हिँडेको थिएँ, त्यो तरिकाले बोलेको पनि छुइनँ। कुनै अब मेरा लेडिज साथीहरू हुनुहुन्छ, धेरै नै हुनुहुन्छ फ्रेन्डहरू, म त्यो तरिकाले बोलिनँ, उहाँहरूले पनि मलाई त्यस्तो कुनै पनि प्रस्तावहरू राख्नुहुन्छ। तर
भनेपछि सबै तपाईँका फ्यान हुनुहुन्छ होइन, दर्शक श्रोताको रूपमा तपाईँले उहाँहरूलाई स्वीकार्नुहुन्छ।
हजुर,
अन्त्यमा कार्यक्रमको हामी बिटमा नै लागिसकेका छौँ। जाँदा जाँदै यस कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक र श्रोताबिनहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण यस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक साथीहरूलाई, श्रोताहरूलाई म फेरि पनि अब जति पनि एल्बमहरू मैले तयार गर्दै आएको छु, फर्स्ट सेकेन्ड थर्ड फोर्थसम्म, फेरि पनि पाँचौँ एल्बम चाहिँ म ल्याउने जमर्को कसिरहेको छु। यो पाँचौँ एल्बमदेखि, पहिलो एल्बमदेखि पाँचौँ एल्बमसम्म तपाईँहरूले मन पराएर सुनिदिनु भने म आभारी हुनेछु।
हजुरको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।